नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। अहिले म टिमाई संचारबाट बोलिरहेको छु। टिमाई संचार एउटा युट्युब च्यानल, कार्यक्रम खोजी प्रतिभाको नाममा हामी देश देशान्तरमा परिक्रमा गर्ने गर्छौँ। अनेक व्यक्ति व्यक्तित्वका क्षमता, सिप र शिल्पलाई खोजी गर्ने गर्छौँ। आज हामीसँग पेसाले एकजना सिकर्मी हुनुहुन्छ। पेसाले सिकर्मी, तर आफ्नो बाल्यकालदेखि नै गाउने बजाउने र रमाइलो गर्ने एकजना कलाकार पनि हुनुहुन्छ। आजका हाम्रा पाहुना मेचीनगर नगरपालिका वडा नम्बर 9 खुट्टीडाँगी निवासी डिल्लीराम विश्वकर्मा आजका हाम्रा पाहुना हुनुहुन्छ। मिठो गीत गाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, गिटार लगायतका विभिन्न वाद्यवादन मार्फत समाजमा गीत सङ्गीतको विकास र समृद्धिका निमित्त बाल्यकालदेखि नै तोते बोल्दैदेखि हिँड्ने एकजना कलाकारलाई आज म तपाईँ समक्ष साक्षात्कार गराउँदैछु। अब लागौँ हामी कुराकानीतिर। डिल्लीरामजी, यहाँलाई कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
तपाईँ पेसाले सिकर्मी, के के गर्नुहुन्छ तपाईँ?
हजुर। म अब सानैदेखि हुन चाहिँ अब खेतीमा लाग्यो, खेतीबाट यस्तै भयो। खेती बुवाहरूले मेरैमा पस्याइहाल्नु भयो र अहिले अब आफ्नो पेसाले गर्दाखेरि गरी खाइँदैछ। हामी चारजनाको परिवार छौँ। दाजु भाउजू हुनुहुन्थ्यो, बुवा आमा हुनुहुन्थ्यो, दाजु बित्नुभयो, बहिनी छ, ज्वाइँ हुनुहुन्छ, मेरो भतिजाहरू छन्, एकजना छोरो छ।
सबै आफ्नो दायित्वमा हुनुहुन्छ सबैजना, होइन?
हजुर हजुर हजुर।
कहिलेदेखि गाउन बजाउन थाल्यो सम्झना छ नि?
मैले लगभग काका 10 वर्षदेखि सिक्न मात्रै गिटार मात्रै हेर्न सिकेँ।
10 वर्षदेखि गिटार मात्रै हेर्न सिकियो।
अनि त्यहाँबाट 12 वर्ष हुँदाखेरि अलिअलि हात लाउन सिकेँ। 15 वर्ष हुँदा आधी उधी सिकेँ। 18 वर्ष हुँदा चाहिँ अहिले गाउनु बजाउनु हाम्रो गुरु कमल हुनुहुन्छ, उहाँबाट मैले हजुर
कमल नेपाली, कमल नेपाली तपाईँको गुरु।
हजुर।
अनि देउसे भैलो खुब रमाइन्छ नि, होइन?
मजाले बाँचुन्जेल चाहिँ अझै पनि गर्नु पाउँछ भन्ने आश छ मलाई।
मजाले रमाइन्छ। भने कला संस्कृति मनपर्छ, मनपर्छ।
मनपर्छ मजाले।
मान्छेले गाउँ समाजमा गाएर हिँड्दा कस्तो व्यवहार गर्छन् कलाकारहरूलाई
होइन, कलाकारहरूले राम्रै गर्छन्। कहाँबाट सिक्नुभयो, कति वर्ष सिक्नुभयो, तपाईँलाई सिक्न कति टाइम लाग्यो भनेर कुरा सोध्नुहुन्छ मलाई। राम्रो छ तपाईँको कला, कहाँबाट तपाईँ मिस्त्री काम गरेर हिँड्ने मान्छे, यो चाहिँ कहाँबाट सिक्नुभयो गाउनु बजाउन, तपाईँको फोटोमा धेरै देखिँदैछ, देखियो भन्ने कुरा गर्नुहुन्छ।
भन्ने कुरा गर्छन्, भनिसक्नु भएको छ है।
लगभग 10जनाले भनिसक्नुभयो मलाई। अँ
धेरै धेरै धन्यवाद छ। अब आज तपाईँसँग गिटार छ है, तपाईँ टिमाई संसारको आजको पाहुना हुनुहुन्छ।
हजुर हजुर हजुर।
कुन गीत गाउन आज तपाईँ रुचि राख्नुहुन्छ?
म कुनै पनि एउटा अब मेरो साह्रै प्र्याक्टिस त गरेको छुइनँ, धेरै दिन भयो। अब स्वर पनि अब म बिहान बेलुका अलि यो गर्न सक्दिनँ, भ्याउँदिनँ। अब काममा हिँड्नुपर्छ बेलुका, अब त्यही हो, मिस्त्री काममा हिँड्नुपर्छ।
मिस्त्री काममा हिँड्नुपर्छ, होइन?
अनि अब अलिकति मलाई ट्राई चाहिँ गर्नु मन लाग्छ, आफ्नो सेपरेट कोठा हुँदैन। केटाकेटी अब अलिकति एकछिन बजाएपछि अलि ज्ञान गर्नु थाल्छन्।
झुम्मिन थाल्छन्, गाउँले पनि भेला हुन थाल्छन्, डिस्टर्ब हुन्छ, होइन?
डिस्टर्ब चाहिँ त्यति हुँदैन र पनि अब केटाकेटी अलिकति कति बजाएको बुवा भन्ने कुरा गर्छन्।
त्यति हुँदैन
आफूले चाहिँ 1-2 घन्टा बजाउने इच्छा हुन्छ।
गर्छन्।
अनि के
रियाज गर्न मन लाग्छ। ल अब एउटा मिठो एउटा गीत प्रस्तुत गरिदिनु न त।
चुपचाप बस तिमी, कहीँ पश्चातापको आजोले जलाउला, कुनै दिन कुनै रात मेरो याद जरुर आउला। चुपचाप बस तिमी,
गाउनुहुन्छ, यति राम्रो बजाउनुहुन्छ, तपाईँसँग नियमित बसेर सङ्गीतको बारेमा छलफल गरिरहन मन लाग्छ। तपाईँ पेसाले एकजना सिकर्मी, तपाईँ दिनभरि काम गर्नुहुन्छ।
हजुर।
बिहान कति बजीदेखि?
बिहान 8 बजी 7 बजीदेखि।
8 बजी 7 बजीदेखि। कहाँ कहाँ पुग्नुहुन्छ?
म अहिलेसम्म चाहिँ साधुद्वार पुगेँ, बामडाङ्गी पुगेँ, अनि इन्डियातिर कुनै ठाउँ पुगियो, लास्ट टाइममा चाहिँ आफ्नै घर गाउँ आइयो।
घर गाउँमा आइयो। घर गाउँमै श्रम गरिन्छ होइन, जनमन पनि गरिन्छ, गीत गाइन्छ, बजाइन्छ, रमाइलो गरिन्छ, यसरी नै दिन बितिरहेको छ।
हजुर। हजुर हजुर हजुर। अँ अँ हजुर।
तपाईँको दिन यसरी नै बितोस्। भाषा, साहित्य, कला, संस्कृतिलाई टाउकामा बोकेर हिँड्नु भएको छ होइन, श्रम पनि गर्नुहुन्छ, सिप छ तपाईँसँग, तपाईँ एकजना शिल्पी पनि हो।
हजुर हजुर
त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज आउनुभयो है र टिमाई संसारमा एउटा सानो प्रस्तुति पनि दिनुभयो।
हजुर।
आगामी दिनमा पनि तपाईँसँग बसेर फेरि हामी गीत सङ्गीत र साधनाका कुरा गरौँला। आजलाई अब हामी छोड्नुपर्छ है त।
हजुर।
हवस्, ल धेरै धेरै धन्यवाद छ। ल ल हात मिलाइदिउँ।
नमस्कार।
ल धेरै धेरै धन्यवाद छ। सङ्गीतलाई कहिल्यै नछोड्नु होला। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो डिल्लीराम विश्वकर्मा, मेचीनगर नगरपालिका वडा नम्बर 9 धुलाबारी खुट्टीडाँगी निवासी एकजना श्रमिक साथीसँग बसेर आज हामीले कुराकानी गऱ्यौँ। श्रमका कुरा गर्नुहुन्छ, सिप छ, साधना छ र सङ्गीतको मोह छ। देउसी भैलो मात्रै होइन, अरू बेला पनि विभिन्न मञ्चहरूमा आफ्ना कला कृष्टिहरूलाई प्रस्तुत गरेर समाजमा एउटा सभ्यताको निर्माण गरिरहने एकजना व्यक्तित्वलाई आज मैले तपाईँलाई साक्षात्कार गराएँ। आजको कार्यक्रम श्रोता तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ आफ्ना प्रतिक्रिया तपाईँले अवश्य लेख्नुहुनेछ, सब्सक्राइब समेत गरिदिनुहुनेछ। छायाङ्कनमा साथ दिनुभयो लिना भण्डारीजीले। लिना भण्डारीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो संक्षिप्त बसाइबाट अब म चन्द्र भण्डारी पनि ओझेल पर्छु। हवस् त, नमस्कार, धन्यवाद।